हेलो साथी, तपाईलाई मेरो यौन शिक्षा च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले कस्ता कस्ता व्यक्तिले खानु हुँदैन करेला भन्ने बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईहरुले अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनु होला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जानेछु। अब लागु आजको विषयवस्तुतिर। करेला स्वास्थ्यको लागि आवश्यक चिज हो, तर कतिपय बिरामीका लागि भने तिते करेला विष साबित हुन सक्छ। त्यसैले यस्ता समस्या भएका व्यक्तिहरूले करेला सेवन गर्नु हुँदैन। पहिलो रहेको छ, यदि तपाईँ गर्भवती हुनुहुन्छ भने करेलामा भएको मोमोकेरनिल गर्भवती महिलाको स्वास्थ्यमा असर पुर्याउँछ। बढी करेलाको सेवनले गर्भ तुइने समेत डर हुन्छ। त्यसैले त्यस्तो अवस्थामा करेला खाँदा ध्यान पुर्याउन जरुरी हुन्छ। त्यसैगरी अर्को रहेको छ फर्टिलिटीमा समस्या भएमा। यदि फर्टिलिटीमा सम्बन्धी औषधि लिइरहनु भएको छ भने करेलाको प्रयोग गर्दा ध्यान पुर्याउन आवश्यक छ। करेला प्रयोगले फर्टिलिटी सम्बन्धी औषधिको प्रभावलाई कम गर्छ र रोगको मात्रा बढ्दै जान्छ। त्यसैले यस्तो समस्या भएका पुरुष वा महिलाले करेला प्रयोग गर्नु हितकर हुँदैन। त्यसैगरी यदि तपाईमा पाइल्स छ भने, पाइल्सको समस्या छ भने पनि तिते करेलाबाट टाढै रहनुहोस्, किनकि तिते करेलाको प्रयोगले पाइल्सको समस्यालाई थप बल्झाउन मद्दत गर्दछ। त्यसैगरी तपाईको शल्यक्रिया भएको छ भने शल्यक्रिया गरेपछि पनि तिते करेलाको प्रयोग गर्नु हुँदैन। यस्तो अवस्थामा करेलाको प्रयोगले रगतमा सुगरको मात्रालाई प्रभावित पार्छ। शल्यक्रिया भएको 2 हप्तासम्म पछि मात्र करेलाको प्रयोग गर्नु राम्रो हुन्छ। त्यसैगरी जसमा कलेजोको समस्या छ, त्यति करेलाको अत्याधिक प्रयोगले कलेजोको इन्जाइम बढ्न सक्छ, जसले इन्फेक्सनको सम्भावना बढाउँछ। त्यसैले कलेजोको रोगबाट ग्रसित मानिसले करेलाको प्रयोग गर्नु हुँदैन। त्यसैगरी अर्को रहेको छ महिनावारीको समस्या हुँदा। बढी करेला खानाले महिनावारीको समस्या अत्याधिक रक्तस्राव हुन सक्छ। त्यसैले महिनावारीको समस्या हुनेहरूले करेलाबाट टाढा रहन जरुरी छ। त्यसैगरी अर्को रहेको छ जसलाई सुगर कम छ। करेलाको प्रयोग मानिसमा सुगरको मात्रा सामान्यभन्दा तल झर्न सक्छ। सुगरको मात्रा कम हुनेहरूले भने कहिले पनि करेला खानु हुँदैन। यदि तपाईहरूमा पनि माथि उल्लेख गरिएका कुनै पनि प्रकारका समस्या छन् भने करेला खाँदाखेरि विचार गर्नु होला। धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनु होला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जानेछु। धन्यवाद।